नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
नेपालको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका नेता रामसहायप्रसाद यादव निर्वाचित, 30,328 मतभार प्राप्त।
चैत्र 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री दाहालको दावी। 10 दलीय गठबन्धनभित्र मन्त्रालय भागबण्डा टुंग्याउने सकस भने कायमै।
देशभरका सडकमा बाह्रै महिना सवारी चलाउन सक्ने गरी काम गरिरहेको मन्त्री श्रेष्ठको भनाई, जग्गाधनीहरूको विवादले काममा अवरोध।
फ्रान्समा अवकाशको उमेर 62बाट बढाएर 64 बनाउने सरकारी निर्णय, अधिकांश विपक्षी दलहरूबाट विरोध, विरोधमा प्रदर्शन चर्कियो।
र विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट नेपाली खेलाडीहरूलाई प्रधानमन्त्रीद्वारा सम्मान, जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनका साझा उम्मेद्वार जनता समाजवादी पार्टीका सांसद रामसहायप्रसाद यादवलाई निर्वाचन आयोगले उपराष्ट्रपति पदमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। आज भएको उपराष्ट्रपति पदको निर्वाचनमा प्रतिस्पर्धी नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य, जनमत पार्टीबाट ममता झालाई पराजित गरी विजयी हुनुभएका यादवलाई निर्वाचन आयोगले उपराष्ट्रपति पदमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको हो। उहाँलाई निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपराष्ट्रपति पदमा विजयी भएको प्रमाणपत्र प्रदान गर्नुभयो। प्रमाणपत्र प्रदान एवं नतिजा घोषणा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, जसपाका नेताहरू र निर्वाचन आयोगका निर्वाचन आयुक्तहरूको उपस्थिति रहेको थियो। निर्वाचनमा 30,328 मतभारसहित यादव विजयी हुनुभएको हो। उहाँले सङ्घीय सांसद 184 र प्रदेश सभाका 329को मत प्राप्त गर्नुभयो। यस्तै एमालेकी अष्टलक्ष्मी शाक्यको पक्षमा प्रदेश सभातर्फ 169 र सङ्घका 104 सांसदले गरेको मतदानबाट 16,328 मतभार रह्यो भने जनमतकी ममता झाले प्रदेशमा 15 र सङ्घमा 23 मत पाउँदा 2,537 मतभार प्राप्त गर्नुभयो। यस्तै जसपाकी अर्की उम्मेद्वार प्रमिला यादवले प्रदेशमा 1 मतसहित 48 मतभार पाउनु भएको थियो। जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसहायप्रसाद यादव मुलुकको तेस्रो उपराष्ट्रपति पदमा निर्वाचित भएका छन्। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार उनले एमालेका तर्फबाट उम्मेदवारी दिएकी अष्टलक्ष्मी शाक्य र जनमत पार्टीका तर्फबाट उम्मेदवारी दिएकी ममता झालाई पराजित गर्दै उपराष्ट्रपति पदमा निर्वाचित भएका हुन्। मुलुकको उपराष्ट्रपतिमा निर्वाचित हुने रामसहायप्रसाद यादव को हुन् त? अमृत ढकालको रिपोर्ट।
विक्रम सम्वत 2027 साल साउन 9 गते बाबु प्रसाद राय यादव र आमा सिहवा देवीको कोखबाट बारा जिल्लाको कलैया उपमहानगरपालिका वाडा नम्बर 26 स्थित सिहवाको महेशपुरमा जन्मिएका रामसहायप्रसाद यादव नेपालको तेस्रो उपराष्ट्रपति पदमा निर्वाचित भएका छन्। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार बनेका उनले नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएकी अष्टलक्ष्मी शाक्य र जनमत पार्टीका तर्फबाट उम्मेदवारी दिएकी ममता झालाई पराजित गर्दै शुक्रबार उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। पञ्चायती शासनको अन्त्य भए पश्चात बहुदल आएपछि यादवको राजनीतिक यात्रा सुरु भएको हो। यादवले 2046 सालपछि नेपाल सद्भावना पार्टीबाट राजनीति सुरु गरेका हुन्। तत्कालीन मधेसी जनअधिकार फोरमको संस्थापक समेत रहेका उनी त्यसको सुरुवातीदेखि नै महासचिवको भूमिकामा रहे। उनी तत्कालीन फोरमको तर्फबाट 2064 सालको संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। मधेस आन्दोलनमा रामसहायप्रसाद यादवको नाम अग्र स्थानमा आउने गर्छ। यादव 2065, 2072 र त्यसपछिका मधेस आन्दोलनमा निकै सक्रिय थिए। मधेस आन्दोलनका क्रममा उनलाई विभिन्न पटक प्रहरीले पक्राउ समेत गरेको थियो। गत मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा यादव 12 क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। निर्वाचनपछि यादव जसपा नेपाल संसदीय दलको नेतामा समेत निर्वाचित भएका थिए। यादव 2074 सालमा भएको संघीय निर्वाचनमा पनि यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा राज्य पुनर्संरचना राज्य शक्ति बाँडफाँड संवैधानिक समितिका सदस्यमा समेत काम गरेको अनुभव छ। नवनिर्वाचित उपराष्ट्रपति यादव 2078 साल असोजमा वन तथा वातावरण मन्त्री बन्ने अवसर पाए। उनले बीएससी बीएड सम्मको अध्ययन गरेका उनी राजनीतिमा आउनु अघि शिक्षक पेसामा आबद्ध थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गोरालका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चैत्र 10 गते सरकारले पूर्णता पाउने बताउनु भएको छ। आज लगानी बोर्डको बैठकपछि प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले आफूले चैत्र 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले आज उपराष्ट्रपतिको निर्वाचनपछि सबै दलहरूसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताउनुभयो।
विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ, त्यसपछि 2-3 दिन 4 दिन।
प्रधानमन्त्री दाहालले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको बताउनु भएको छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकारमा सहभागी हुने दलहरूलाई मन्त्रालय भागबण्डा टुङ्ग्याउन सकस परेको छ। चुनाव अघिको गठबन्धनमा अहिले दल थपिएर 10 दलीय बनेको छ। अहिले गठबन्धनमा रहेका अधिकांश दलहरूले उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयमा दावी गरिरहेका छन्। प्रधानमन्त्री दाहाल चैत्र 6 गते विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
सरकार गठन भएको करिब 3 महिना पुगिसक्दा पनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सरकारका 16वटा मन्त्रालय अहिले बिना मन्त्री सचिवको भरमा चलिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आफूले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। अहिले सत्ता समीकरण भित्रका दलहरूले उपप्रधान सहित महत्त्वपूर्ण मन्त्रालयको दावी गरिरहँदा प्रधानमन्त्रीमाथि दबाव बढेको छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले यसभन्दा अघि नेकपा एमाले पाइरहेको मन्त्रालयको संख्या पाउनुपर्ने दावी गरेको छ। कांग्रेसले उपप्रधानमन्त्री सहित गृह वा अर्थ सहित 8वटा मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। यता नेकपा एकीकृत समाजवादीले पनि उपप्रधानमन्त्री सहित 3 मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। नेकपा यसले उपप्रधान सहित ऊर्जा, पर्यटन र सहरी विकास मन्त्रालयको दावी गरेको छ। सबैले महत्त्वपूर्ण मानिएका र धेरै मन्त्रालयको दावी गर्दा भागबण्डामा समस्या देखिएको छ।
एकजना राजेन्द्र पाण्डे या महासचिव बेदुराम भूषाल या प्रकाश ज्वाला मध्ये एकजना उहाँहरू मन्त्री बन्नुहुन्छ। त्यसमा उपराष्ट्रपति उप प्रधानमन्त्री सहित र अरू बाँकी दुईजना जो जानुहुन्छ पर्यटन मन्त्रालय, सहरी विकास मन्त्रालय अथवा कहीँ मिलाउनु पर्यो भने एउटा छोडेर अर्को मन्त्रालयमा पनि हामी लिन सक्छौँ, जिम्मेवारी पाउन सक्छौँ।
समीकरणमा रहेका ठूला दलहरू मात्र होइन, अन्य दलहरूको समेत चित्त बुझाउनु पर्ने बाध्यता प्रधानमन्त्री दाहाललाई छ। अर्कोतिर सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको रासोपाले पनि सरकारमा सहभागी जनाउने मनसाय बनाएको छ। यसरी सबै दलले ठूलै भाग खोजिरहँदा प्रधानमन्त्री दाहाल अप्ठ्यारोमा परेका छन्। सबैभन्दा बढी मन्त्रालय खोजिरहेको नेपाली कांग्रेसलाई मनाएर सबै दललाई मिलाउने प्रयत्नमा लागेको माओवादी नेताहरूको भनाइ छ। माओवादीले सम्हाल्दै आएको पर्यटन मन्त्रालय नेकपा एसले दावी गरेपछि माओवादीले पाइरहेको मन्त्रालयहरूमा फेरबदल हुन सक्ने सम्भावना छ।
निकै अप्ठ्यारो ठाउँमा चाहिँ अहिले मुलुक उभिएको छ। त्यसकारणले यो मिलाउनु त परिहाल्छ, किन भन्दाखेरि अब सबैको समर्थन प्राप्त गरेर उहाँले चाहिँ विश्वासको मतको एउटा प्रक्रिया पुरा गर्नुहुन्छ। फेरि अब नेपाली काङ्ग्रेस लगायतका अब राजनीतिक शक्तिहरू सबैलाई त्यहाँ फेरि सबै शक्ति एकै प्रकारको पनि छैन, ठुला राजनीतिक शक्तिहरू छन् अनि फेरि नयाँ आएका राजनीतिक शक्तिहरू छन्, कतिपय पहिले परीक्षित भएका पनि छन्, कतिपय त्यो छैन हैन। त्यस कारणले यो सबै कोणबाट चाहिँ विषयलाई हेर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री दाहालले आउँदो सोमबार संसदबाट विश्वासको मत लिँदैछन्। नेकपा एमाले सरकारबाट बाहिरिसकेकोले अहिले दाहाललाई 10 दलको समर्थन छ। अहिलेको गठबन्धनमा रहेका दलहरूमा माओवादी केन्द्रको 32, काङ्ग्रेसको 89, जसपाको 12, एकीकृत समाजवादीको 10, लोसपा र नाउपाको 4-4, जनमत पार्टीको 6, आम जनता पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको 1-1 सांसद संख्या रहेको छ। यी दल र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले समेत विश्वासको मत दिएमा दाहालको पक्षमा 161 मत पुग्नेछ। एमालेसँगको सहकार्य टुटेपछि दाहालले आफू प्रधानमन्त्री बनेको करिब 3 महिनाको अन्तरालमा दोस्रो पटक चैत्र 6 गते विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तारको तयारीमा रहेका दाहाललाई धेरै दलको चित्त बुझाउन कतिको सकस पर्छ त्यो भने विस्तारको समयमै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नयाँ सरकार गठन भएको करिब 3 महिना पुगिसक्दा पनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तारको काम अघि बढ्ने देखिएको छ। सत्ता समीकरणभित्र रहेका दलहरूले महत्त्वपूर्ण मन्त्रालयको दावी गर्दा प्रधानमन्त्री दाहाललाई मन्त्री परिषद विस्तार गर्न सकस देखिएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मन्त्री परिषद विस्तारमा भएको ढिलाइलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो ढिला सुस्ती भनेको चाहिँ अब एउटा यो राष्ट्रपतिको चुनावले गर्दाखेरि पनि हो र उपराष्ट्रपतिको चुनावले गर्दाखेरि पनि र अब यहाँ जस्तो कि अब राजनीतिक उसमा अस्थिरताले गर्दाखेरि यो मन्त्री परिषदको कार्यान्वयन गर्नलाई चाहिँ उनीहरूलाई ढिला भइरहेको हुनाले गर्दाखेरि त्यो चाहिँ अब हामीले बुझेअनुसारले अब यही नै हो भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ।
सबै कुरो प्रचण्डजीले नै बोकेर बसिरहनु भइरहेछ। सबैलाई भागबन्दा लाएर आफ्नो आफ्नो काम गरेदेखि राम्रो हुन्थ्यो। सबै 3 तोला 30 तोला बोराको सुन आफू एक्लै बोक्छु भन्ने त कसै पनि कुरा मिल्ला जस्तो छैन। बच्चाले नै बुढापाका बच्चाले नै नबुझ्ने कुरो गर्नुभएको छ। अब उहाँ नै जानकारी हुनुहुन्छ।
यहाँ राजनीतिक चलखेल पनि हेर्न सकिन्छ, किनकि सुरुवाती दौरमा सरकार बनाउँदा सुरुमा त एमालेसँग पनि सहकार्यमा सरकार बनाइयो। त्यसपछि त अब के हो भन्दाखेरि सरकारको ढिलाइको कारण प्रस्तुतिको बिचमा भागभन्डा नमिल्न सक्ला, मिलेको पनि छैन, त्यही भएर उहाँहरू पनि त छुटिन खोज्नुभयो।
अब प्रधानमन्त्रीले आफ्नो आफ्नो स्वार्थको लागि हुनसक्छ, आफू सुरक्षित हुनको हिसाबले भइसकेपछि मात्रै विस्तार गर्नको लागि पनि यो कार्यक्रमलाई ढिलो गरेको हुनसक्छ। तर सबभन्दा छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरिनुपर्छ र देशका कामलाई, मन्त्रालयका कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ।
अब नेतृत्वकर्ता अब माथिल्लो तहमा भएका अब प्रधानमन्त्रीदेखि लिएर सबैको अब एउटा जिम्मेवारपन नदेखिएको भन्ने एउटा त्यो किसिमको महसुस अब आम जनतालाई भएको छ होइन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकले विद्युत व्यापार गर्ने बेला नभएको बताउनु भएको छ। अध्यक्ष ओलीले भारतप्रति संकेत गर्दै 6 रुपैयाँ प्रति युनिटमा विद्युत बिक्री गरेर त्यसको दोब्बर मूल्य 12 रुपैयाँमा विद्युत खरिद गर्न नहुने समेत स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा उहाँले भारतले आफ्नो बार्गेनिङ क्षमता माथि पार्नका लागि विद्युत आवश्यक नभएको गलत प्रचार गर्ने गरेको र नेपाल त्यसको भ्रममा पर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। अध्यक्ष ओलीले मुलुकभित्रै विद्युत खपत गरेर उत्पादनमूलक उद्योगको स्थापना गरेपछि मात्रै यसको बिक्रीको कुरा गर्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। भारतले 2.5 रुपैयाँमा प्रति युनिट आफ्नो जनतालाई विद्युत दिने गरेको तर नेपाललाई भने प्रति युनिट 12 रुपैयाँमा बेच्ने काम गरेर अन्याय गरेको उल्लेख गर्दै त्यसखाले काम गर्न नहुने ओलीको भनाइ थियो।
तपाईहरूको यो महाधिवेशन सफलतापूर्वक सम्पन्न हुने नै छ, म ढुक्क छु। र यस महाधिवेशनले नेपालको ऊर्जा क्षेत्रमा रहेका समस्याहरू, ऊर्जा क्षेत्रको स्थितिको मूल्याङ्कन गरेर ऊर्जा क्षेत्रमा रहेका समस्याहरू, ऊर्जा विकासमा ध्यान दिनुपर्ने कुराहरू, तत्सम्बन्धमा तय गर्नुपर्ने नीतिहरू वा त्यसमा ल्याउनु पर्ने सुधारहरू अथवा ऊर्जा उत्पादन, ट्रान्समिसन वा वितरण र ती प्रक्रियामा, ती सन्दर्भहरूमा हुने विभिन्न प्रकारका विभिन्न मात्राका भ्रष्टाचार नियन्त्रण।
ओलीले मुलुकमा देशद्रोही अभियान चलाइरहँदा पनि सरकार कानमा तेल हालेर बसेको भन्दै आपत्ति जनाउनुभयो। व्यवसायी दुर्गा प्रसाईका देशद्रोही गतिविधिलाई सरकारले तत्काल नियन्त्रणमा नलिए जनताले त्यसको प्रतिकार गर्ने ओलीको चेतावनी थियो। उहाँले साग र साइकल सस्तोमा पाइन्छ भनेर देश नै अर्को देशमा मिसाइदिने अभिव्यक्ति दिनेलाई सरकारले किन नसुनेको भनी प्रश्न समेत गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्र र राष्ट्रियता विरुद्ध वकालत गर्नेहरूलाई नेपाली जनताले नछाड्ने र त्यसमा आफ्नो पार्टीको साथ रहने पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको टिप्पणी गर्नुभएको छ। आज सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले आफूमा यस्तो मान्यता रहेको बताउनु भएको छ। सभामुख घिमिरेले थर्काएर, किनेर, फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गर्नुभयो। मुलुकमा पित पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको सभामुख घिमिरेको बुझाइ छ। उहाँले पत्रकारहरूले जिम्मेवारीका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको पनि बताउनुभयो। सभामुख घिमिरेले सरकार र पत्रकारहरू बीचको सम्बन्ध हानिकारक रहेकाले सञ्चार क्षेत्रको समस्या झनै बढेर गएको बताउनुभयो। उहाँले सरकारसँग राम्रो सम्बन्ध कायम गरेर मात्रै राम्रो ऐन कानुन निर्माणका लागि पत्रकारहरूले राम्रो भूमिका निर्वाह गर्न सक्ने पनि स्मरण गराउनुभयो।
पत्रकारहरू जति जिम्मेदारी साथ पत्रकारिता गर्नुपर्थ्यो, अन्यथा नलिनु होला, यो महासङ्घ हो, त्यो खालको छैन। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो गरी छ, जे जे कारणले भए पनि तिनीहरू प्रभावित छन्। अझ अर्को भन्ने हो भनेदेखि त बिक्रीमा छन् पत्रकारहरू। हेर्नुहोस्, अब पत्रकारहरू बिक्रीमा छन्, सङ्घ बिक्रीमा छ भन्यो सभामुखले भनेर भन्लान् कि भनेर मैले यसलाई रोकिरहनु पर्दैन र त्यो भन्नु पनि हुँदैन तपाईँहरूले, किन यो त हाम्रो आफ्नो भित्री कुराहरू हो नि। त्यसको प्रभाव चाहिँ कुनै न कुनै रूपबाट परिरहेको छ। बिग हाउसेसहरूले प्रभावित पारेको छ, थर्काएर गरेको छ, किनेर गरेको छ, फकाएर गरेको छ, अनेक ढङ्गबाट गरेको छ। त्यसको प्रभाव हाम्रो सोसाइटीमा निकै परेको छ। कार्यान्वयन गर्दा अहिले यहाँहरूले भन्नुभयो विनियमहरू बनाउने अथवा नियमावलीहरू बनाउने, नियमावलीलाई तल कार्यान्वयन गर्ने सन्दर्भमा यी जस्ता समस्याहरूलाई कसरी हल गर्ने, यो चाहिँ अलिक समस्या हो, अलिक समस्या भन्नाले समस्या हो। यो समस्याको समाधान चाहिँ तपाईँ हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्छ।
सभामुख घिमिरेले कानूनको अभावमा मुलुकमा ठगी बढेकाले त्यसलाई नियन्त्रण हुने गरी कानून निर्माण गर्ने काममा सरकार र राजनीतिक दलहरू सचेत बनाउने काममा पत्रकारिता क्षेत्रले काम गर्नुपर्ने बताउनुभयो। उहाँले कानून निर्माणमा, राष्ट्र निर्माणमा र मुलुकलाई सही बाटोमा अघि बढाउन पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले पत्रकारहरूले सोही अनुसार कामहरू गर्नुपर्ने बताउनुभयो। त्यस अवसरमा महासंघका अध्यक्ष विपुल पोखरेलले भने मिडिया मैत्री कानून निर्माणमा नेतृत्वदायी निर्वाह गर्न सभामुख घिमिरेको ध्यानाकर्षण गराउनु भएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि देशभरिका सडकमा बाह्रै महिना सवारी चलाउन सक्ने गरी काम गरिरहेको मन्त्री श्रेष्ठको भनाई, जग्गाधनीहरूको विवादले काममा अवरोध। धनगढी अत्तरिया जोड्ने 6 लेन सडक हस्तान्तरण नहुँदै ठाउँ ठाउँमा भाँसियो, निर्माण कम्पनीले मर्मतमा चासो देखाएन। र विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट नेपाली खेलाडीहरूलाई प्रधानमन्त्रीद्वारा सम्मान, जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सडकलाई व्यवस्थित बनाउने गरी सरकारले काम थालनी गरेको बताउनु भएको छ। आज भैँसेपाटी, बालाजु, जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले सरकार मुलुकभरका सडकलाई व्यवस्थित बनाउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले सडक व्यवस्थित बनाउने अभियान अन्तर्गत नै सडकको स्थलगत निरीक्षण गरेको भन्दै कालोपत्र हुन बाँकी सडक चाँडै कालोपत्र गरिने प्रतिबद्धता जनाउनुभयो। उहाँले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका अरू आयोजना निश्चित अवधिभित्र सम्पन्न गर्न आयोजना प्रमुखहरूलाई निर्देशन दिएको पनि बताउनुभयो।
ठेक्का भएका छन्, कतिपय चाहिँ ठेक्का हुन बाँकी छन्। ठेक्का भएकाहरू पनि राम्ररी काम नभएको कतिपय ठाउँमा छन्। मैले त्यसलाई सबैलाई, सबै ठेकदारहरूलाई बोलाएर सबै रुग्ण आयोजनाको भ्यालीभित्रको र भ्याली बाहिरको देशभरिको फरक फरक समयमा बोलाएर उनीहरूलाई निश्चित अवधिभित्र काम सक्नुपर्ने, त्यो समयभित्र गुणस्तरीय काम सम्पन्न गर्नुपर्ने भनेर निर्देशन दिएको छ। त्यो अनुसार अनुगमन पनि भएको छ। काममा केही प्रगति भएका छन्, तर अझै पनि पुरै सन्तुष्ट गर्न सक्ने स्थिति छैन।
उहाँले सडक निर्माण गर्दा कतिपय ठेकेदारको लापरवाहीले गर्दा निर्माण सम्पन्न नहुने तथा जग्गा मुआवजा विवादका कारण सडक कालोपत्रे गर्न नसकिएको स्वीकार गर्नुभयो। उहाँले भैँसेपाटी, बालाजु, जोरपाटी र मूलपानी सडकमा विवाद कायम रहेको क्षेत्र छाडेर बाँकी रहेको खण्डमा तत्काल कालोपत्रे गर्ने पनि बताउनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठका अगाडि मूलपानी क्षेत्रका जग्गाधनीहरूको विवाद चर्किएको छ। आज मूलपानी क्षेत्रको सडक अनुगमनका क्रममा मन्त्री श्रेष्ठ स्थानीय जग्गाधनीहरूबीच सडक मिचेर घर बनाई सरकारसँग मुआवजा लिएको विषयमा भएको चर्काचर्कीमा पर्नु भएको हो। स्थानीयले सडकमा परेको घर मुआवजा नदी भत्काउन अदालतले आदेश नदिएकाले आफ्नो सम्पत्ति नछाड्ने भन्दै मन्त्रीलाई गुनासो गरेका थिए। तर अर्का स्थानीयले सडक छेउको जग्गा बाटो छोडेर बेचेको सुनाएका छन्। उनले घरधनीले दुःख गरेर कमाएको सम्पत्ति सरकारलाई सित्तैमा दिन नसकिने बताए। उनले मन्त्रीलाई जग्गाको मुआवजा नदिए सडक नबनाउन अदालतको आदेश रहेकाले सरकारले मुआवजा दिनुपर्ने बताउनुभयो। त्यसक्रममा मन्त्री श्रेष्ठले सरकारले अदालतको आदेश पालना गर्ने भन्दै सडकमा परेका घर जग्गा धनीले एकपटक मुआवजा पाएर पनि पुनः माग गरेको प्रति जवाफ माग्नु भएको थियो। जग्गा धनीले मन्त्रीलाई अहिलेसम्म मुआवजा नपाएको जवाफ दिएका थिए। विवाद चर्किएपछि मन्त्रीले अदालतको फैसलाबारे आफू जानकार रहेको भन्दै अदालतको फैसला अनुसार नै सडक निर्माण अघि बढ्ने बताउनुभयो। स्थानीयहरूले मन्त्रीको अनुगमनका क्रममा मन्त्री समक्ष एकअर्काको पोल खोलेका थिए। सुदूरपश्चिमको मुख्य सहर धनगढी अत्तरिया जोड्ने 6 लेन सडक हस्तान्तरण नहुँदै ठाउँ ठाउँमा भाँसिएको छ। सडक भत्कनुका साथै ठाउँ ठाउँमा भाँसिएको भए पनि मर्मतमा कम्पनीले बेवास्ता गरिरहेको छ। मोहनपुर र गेटामा सडक भत्किनुका साथै विभिन्न स्थानमा भाँसिएको छ। सडक निर्माणमा कमसल सामग्री प्रयोग भएपछि हस्तान्तरण नहुँदै भाँसिएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी अत्तरिया 6 लेन सडक ठाउँ ठाउँमा भाँसिएपछि दुर्घटनाको जोखिम बढेको छ। सडक हस्तान्तरण नहुँदै भाँसिए पनि निर्माण कम्पनीले मर्मतमा चासो देखाएको छैन। करोडौं लगानी गरेर निर्माण गरेको 6 लेन सडकको काम निर्माण पूरा नहुँदै भत्केपछि निर्माण कम्पनीको काम र सरकारी अनुगमनमाथि नै प्रश्न उठेको छ। धनगढी र गोदावरी नगरपालिकाको अधिकांश क्षेत्रमा सडक भाँसिएको हो। निर्माण कम्पनीले सडक बिगारेको भए पनि मर्मत नहुँदै हस्तान्तरण गर्न तयार गरिएको छ। मोहना पुल अत्तरिया 6 लेन सडक आयोजना खारेज गरेर सो योजनालाई महाकाली पुल योजना अन्तर्गत राखिएको छ। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेर सडक निर्माण गरे पनि सरकारी निकायले गरेको अनुगमनप्रति आम नागरिकले प्रश्न उठाएका छन्।
त अब यो खाल्डाखुल्डी परिरहेको छ, सिधा आउने बेला अब यो चिप्लिन्छ कि गाडी, यो हेर्नु अलिक गाह्रै छ। अब फेरि गाई बस्तु पनि छन् यहाँ, रोडै खासै भएको छैन।
के भन्नुहुन्छ सरकार सम्बन्धी विभागलाई?
सरकारसँग के भन्नु, अब भनेर पनि कोही सुन्दैन। योभन्दा अगाडि पनि भनेकै हौँ हामीले त। अब राम्ररी बनाउनु पऱ्यो, व्यवस्थित बनाउनु पऱ्यो, पास गर्नु भएन अहिले है।
ठेकेदारलाई के भन्नुहुन्छ त? उसले अब काम ठेकेदारलाई त ठग्ने काम हो न, अब उनको लागि त के भन्ने र, पुस्तौँदेखि ठगिआयो होइन, अहिले पनि ठगिने हो।
महाकाली पुल आयोजनाका अनुसार सडक मर्मतको काम नभएकै कारण सडक डिभिजनलाई हस्तान्तरण नगरिएको हो। सुदूरपश्चिमकै गौरवको योजना रहेको 6 लेन सडकमा समेत कमसल सामग्री प्रयोग भएको भन्दै आम नागरिक सरकारी अनुगमनप्रति असन्तुष्ट छन्। उनीहरूले आवश्यक छानबिन गरी तत्काल मर्मत गर्नुपर्नेमा जोड दिएका छन्।
अनब्यालेन्स भइसक्यो, यो एकातिर यो के अरे यो पिच बसिसक्यो, अर्कोतिर पनि भयो, बिचमा डिल जो भइरहेछ, त्यसले गर्दाखेरि यो एक्सिडेन्ट हुने एकदमै सम्भावना छ। गाडी अनब्यालेन्स भएर एकातिरतिर भागिरहेछन्, जो हिँड्नुपर्ने हो, जुन तरिकाले जानुपर्ने हो त्यो भइरहेछ नि, यसलाई व्यवस्थित गर्नै पर्छ।
अब ठेकेदारले अहिले हस्तान्तरण नहुँदै सडक नै बिग्रिसक्यो, के भन्नुहुन्छ ठेकेदार?
यो त गलत कुरा भइरहेछ, त्यसो त गर्नु हुँदैन। उहाँले आफ्नो जिम्मेवारीबाट पन्चिनु हुँदैन। यसलाई नेपाल सरकारको मापदण्ड अनुसारको सडक बनाएर हस्तान्तरण गर्नु सबभन्दा राम्रो होला।
सडक मर्मतको काम सबै सकिएपछि कार्तिकपछि मात्र सडक डिभिजनलाई हस्तान्तरण गर्ने आयोजनाले जनाएको छ। हस्तान्तरण नहुँदै सडक भत्कन र भाँसिएको भए पनि मर्मतको सुरसार छैन। 6 लेन सडकको निर्माण 2074 सालबाट अगाडि बढेको थियो। 14.2 किलोमिटरको सो सडक 3 खण्डमा विभाजन गरेर निर्माण गरिएको छ। दोस्रो खण्डको पूर्वी लेनमा सडक बिग्रिएको छ। यो खण्डमा लुम्बिनी राजेन्द्र डाँफेले ठेक्का पाए पनि निर्माणको काम राजेन्द्र निर्माण सेवाले गरेको हो। सडक भाँसिएपछि सडक डिभिजन कार्यालयसँगै सम्बन्धित निकायसँग स्थानीय तहले समन्वय गरिरहेको छ।
अब 6 लेन सडकलाई अब हाम्रो धनगढी उपमहानगरपालिकाभित्र पर्ने एरिया, किनभने अब हाम्रो धनगढी नगरपालिकामा अहिले सबभन्दा राम्रो सडक भनेको त्यही 6 लेन सडक हो र त्यो रणनीतिक सडक हो नि, किनभने त्यसले अन्तर्राष्ट्रिय सीमा जोड्छ र अर्को नेपालको अरू भागसँग र सुदूरपश्चिमकै अरू पहाडी भागसँग पनि धनगढी प्रवेश गर्दा प्रवेश गर्ने मार्ग प्रमुख मार्ग भएको कारणले हामीले अहिले त्यसलाई चाहिँ नि त्यसको सौन्दर्यीकरण विद्युतीकरणको काम अगाडि बढाएर सम्पन्न गरेका छौँ। केही काम बाँकी रहेका छन् अहिले। अब र त्यो सडक अहिले तयार हुनलाई जति वर्ष लाग्यो त्यो तयार नहुँदै भत्किसकेको छ। धेरै ठाउँमा भत्किएको छ, धेरै ठाउँमा पानी जम्छ, धेरै ठाउँमा चाहिँ अहिलेसम्म त्यो रेलिङहरू हालेको छैन। हामीले चाहिँ नि सडक विभागलाई त्यो विषयमा चाहिँ नि पत्र लेखेर नै ध्यानाकर्षण गराइसकेका छौँ।
कुनै पनि योजना सम्पन्न भइसकेपछि एक वर्षसम्म मर्मत समारको अवधि रहने गर्छ। बिग्रे भत्केको सबै जिम्मा निर्माण कम्पनीले नै लिनुपर्ने व्यवस्था छ। 6 लेन सडकको मर्मत समार अवधि पनि आउँदो असोजसम्म रहेकाले बिग्रेको सडकलाई राजेन्द्र निर्माण सेवाले मर्मत गर्नुपर्ने हुन्छ। 1 अर्ब 65 करोड खर्चेर मोहना पुल अत्तरिया 6 लेन सडक निर्माण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समय समयमा ल्यान्डफिल साइटको अवरोधले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा समस्या हुने गरेको छ। काठमाडौँको बञ्चरी डाँडाका स्थानीय बुधबार विज्ञप्ति जारी गर्दै आगामी जेठ महिनादेखि आफ्नो माग पूरा नगरे फोहोर विसर्जन गर्न नदिने बताएका छन्। ल्यान्डफिल साइटका स्थानीय र काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्दै आएका महानगरबीच सधैँजसो विवाद हुने गरेको छ। गत असारमा विभिन्न माग राखेका स्थानीयले माग पूरा नभएको भन्दै अल्टिमेटम दिएका हुन्। सधैँजसो फोहोर विसर्जनमा भइरहने समस्याको दीर्घकालीन समाधानमा ध्यान नदिँदा समय समयमा समस्या हुँदै आएको छ। पूर्वी नवलपरासीमा यतिबेला नारायणी नदी आसपास र सिमसार क्षेत्रका किसानहरूलाई चैते धान लगाउन भ्याइ नभ्याइरहेको छ। असार अघि नै भित्र्याइसक्ने गरी लगाइने चैते धान पूर्वी नवलपरासीको गैँडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु र विनय त्रिवेणीमा हुने गर्दछ। चैते धान चिउरा र भुजा बनाउनका लागि खपत हुने भएको कारण यसप्रति किसानको आकर्षण बढ्दो रहेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि फ्रान्समा अवकाशको उमेर 62बाट बढाएर 64 बनाउने सरकारी निर्णय, अधिकांश विपक्षी दलहरूबाट विरोध, विरोधमा प्रदर्शन चर्कियो। र विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट नेपाली खेलाडीहरूलाई प्रधानमन्त्रीद्वारा सम्मान, जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा।
सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको।
सरकारले विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएका सम्पूर्ण खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। आज विजेता टोलीलाई सरकारी निवास बालुवाटारमा बोलाएर बधाई दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले विजेता खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको हो। उहाँले कृतिपुर क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लडलाइट र स्कोर बोर्ड जडान गर्न पनि राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अघि बढाउन सरकारका तर्फबाट प्रयास भइरहेको बताउनुभयो।
तपाईहरू सबै धन्यवादको पात्र बन्नुभएको छ र म सम्पूर्ण विजेता खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछु। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ, यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो। त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसले तपाईहरूलाई धेरै सजिलो बनाउँछ आउने दिनमा चाहिँ म्याचको निम्ति भन्ने मैले ठानेको छु र साधन स्रोतको अहिले केही दुःख हुँदैन। सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन नेपाल सरकारको तर्फबाट प्रयास भइरहेको छ देशका विभिन्न ठाउँमा।
प्रधानमन्त्री दाहालले चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाका समस्या समाधान गरी सरकारले तीव्र गतिमा काम अघि बढाउने पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्न नहुने बताउनु भएको छ। आईसीसी लिग 2 मा तेस्रो स्थान प्राप्त गर्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आज शीतल निवासमा बोलाएर बधाई दिँदै राष्ट्रपति पौडेलले सरकारले खेलकुदलाई अनउपेक्षित क्षेत्रमा राख्न नहुने बताउनु भएको हो। उहाँले नेपाली क्रिकेट टिमले राष्ट्रको इज्जत र गौरवलाई बढाएको बताउनु भएको छ। उहाँले नेपालमा खेलकुद क्षेत्रमा पूर्वाधारको कमी रहेको भन्दै देशको शान राख्न खेलकुद क्षेत्रको पूर्वाधार बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
त्यसले अलिकति केही तपाईँहरूको प्रोत्साहन गर्ने कुरा गर्नुभयो। अब यस्तै अरू प्रोत्साहित गरेर तपाईँहरूलाई खेल्नको लागि आत्मबल बढाउने काममा र फिजिकल्ली र मेन्टल्ली दुईटै कुराबाट हामी चाहिँ सक्षम भएर चाहिँ हामीले चाहिँ यो खेलमा विश्वको मञ्चमा चाहिँ खेलमा सामना गरेर अगाडि बढ्नुपर्छ। र आज हामी सबै गौरवान्वित छौँ, सबै नेपाली प्रफुल्लित छौँ। तपाईँहरूको यो विजयमा यो चाहिँ राष्ट्र नै खुसी छ। यो राष्ट्रले नै खुसियाली मनाएको अवसरमा म तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई चाहिँ बधाई दिन्छु।
राष्ट्रपति पौडेलले खेलाडीहरूको मनोबल बढाउन सरकार लाग्नुपर्ने बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली क्रिकेट एक तह माथि पुगेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आईसीसी लिग 2 मा तेस्रो स्थान प्राप्त गर्न सफल राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिन आयोजित कार्यक्रममा आज अध्यक्ष चन्दले यस्तो बताउनु भएको हो। उहाँले विश्वकप क्वालिफायरका लागि छनौट हुनु भनेको नेपाली क्रिकेट एक तह माथि पुगेको रूपमा क्यानले लिएको बताउनुभयो। उहाँले क्रिकेट संघले गर्न सक्ने क्षमताले मात्रै नेपाली क्रिकेटर खेलाडीको भविष्य सुरक्षित नहुने भन्दै राज्यले यसमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले राज्यले क्रिकेटलाई प्राथमिकतामा मात्रै नभई खेलकुद क्षेत्रकै पहिलो प्राथमिकताका रूपमा क्रिकेटलाई राख्नुपर्ने बताउनुभयो।
होइन, क्रिकेट पहिलो प्राथमिकतामा खेलकुद क्षेत्रमा पर्नुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ सरकारलाई र महामहिमज्यू राष्ट्रपतिज्यू मार्फत पनि नेपाल सरकारलाई सोही निर्देशन होस् भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। र देशको नाम गौरव गर्ने, उचाइमा पुर्याउने खेलाडीहरूको भविष्य, भोलिको भविष्य सुनिश्चित गर्नका लागि राज्यलाई चाहिँ अभिप्रेत गर्नका लागि मैले पुनः यही मञ्चबाट महामहिमज्यूमा हार्दिक आग्रह गरेँ।
अध्यक्ष चन्दले सरकारले खेलाडीहरूको भविष्य सुनिश्चित गर्नुपर्ने बताउनुभयो। आगामी दिनमा नेपालले ठूलो प्रतियोगिता खेल्ने भएकाले त्यसका लागि आवश्यक पूर्वाधार तयार गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले बिहिबार युएईसँगको खेलमा कृतिपुरमा 3000 बढी दर्शकहरू पुगेको बताउनुभयो। यसै सिजन बढुवा हुँदै स्टार खेलाडीलाई अनुबन्धन गरेको चर्च बोइज युनाइटेड र डिफेन्डिङ च्याम्पियन्स मच्छिन्द्र फुटबल क्लबले जारी शहीद स्मारक ए डिभिजन लिगमा आज गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा आज भएको खेलमा स्टार खेलाडीले भरिएको चर्च बोइजले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा डिफेन्डिङ च्याम्पियन्ससँग अङ्क बाँड्न बाध्य भएको हो। यो बराबरीसँगै चर्च बोइजले 5 खेलमा 11 अङ्क जोड्दा मच्छिन्द्रको समान खेलबाट 5 अङ्क भएको छ भने मच्छिन्द्रले नवप्रवेशीसँग अङ्क खोज्न असफल हुँदा तालिकामा अगाडि बढ्न कठिन भएको छ। लिगका सुरुवाती 3 खेलमा क्रमशः नेपाल पुलिस क्लब, एफसी फुमल्टा र हिमालयन शेर्पा क्लबलाई पराजित गर्दै चर्च कमाईको चर्च बोइज चौथो खेलमा भने सङ्कटासँग गोलरहित बराबरीमा रोकिएको थियो। उता सुरुवाती दुई खेलमा क्रमशः जाउलाखेल र त्रिभुवन आर्मी फुटबल क्लबसँग पराजय बेहोरेको मच्छिन्द्रले तेस्रो खेलमा मनाङ मर्स्याङदी क्लबलाई गोलरहित बराबरीमा रोकेको थियो भने चौथो खेलमा मच्छिन्द्रले विभागीय टोली नेपाल पुलिस क्लबलाई हराएको थियो। उपाधि दावेदार मानिएको मच्छिन्द्रले जारी लिगमा अपेक्षा अनुसारको प्रदर्शन गर्न भने सकेको छैन। लिग अन्तर्गत आजै एन्फा मैदानमा भएको अर्को खेलमा जाउलाखेल युथ क्लबले थ्री स्टार क्लबमाथि 1-0 को रोमाञ्चक जित निकालेको छ। यो सँगै जाउलाखेलले जारी लिगमा तेस्रो जित निकालेको छ। यो जितसँगै जाउलाखेलले 5 खेलमा 10 अङ्क जोडेको छ भने थ्री स्टारले 5 खेलमा 7 अङ्क जोडेको छ। लिगमा शनिबार पाँचौं चरणका अन्तिम 3 खेल हुनेछन्। पहिलो खेल च्यासल मैदानमा फ्रेन्च र त्रिभुवन आर्मी क्लब बीच हुनेछ भने दोस्रो खेल विभागीय टोली नेपाल पुलिस र न्युरो टिम एनआरटी बीच दशरथ रङ्गशालामा 2:30 बजे प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै तेस्रो खेल दशरथ रङ्गशालामा 5:30 बजे मनाङ मर्स्याङदी र विभागीय टोली एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
जनता समाजवादी पार्टीका नेता रामसहायप्रसाद यादव निर्वाचित, 30,328 मतभार प्राप्त।
चैत्र 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री दाहालको दावी। 10 दलीय गठबन्धनभित्र मन्त्रालय भागबण्डा टुङ्ग्याउने सकस भने कायमै।
देशभरका सडकमा बाह्रै महिना सवारी चलाउन सक्ने गरी काम गरिरहेको मन्त्री श्रेष्ठको भनाई, जग्गाधनीहरूको विवादले काममा अवरोध।
फ्रान्समा अवकाशको उमेर 62बाट बढाएर 64 बनाउने सरकारी निर्णय। अधिकांश विपक्षी दलहरूबाट विरोध, विरोधमा प्रदर्शन चर्कियो।
र विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट नेपाली खेलाडीहरूलाई प्रधानमन्त्रीद्वारा सम्मान, जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।